हाई गाइज, दर्शन अनि नमस्ते। Welcome back my YouTube channel new videos guys। हजुरहरूलाई चाहिँ म आज यस्तो भिडियो देखाउँदैछु जो कि अर्ग्यानिक भिडियो गाइज। हजुरहरूलाई कस्तो लाग्छ होइन, हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहुनेछ गाइज। हामीले चाहिँ यो बचपनमा हाम्रो गाउँघरमा खाने गर्थ्यौँ। अनेक प्रकारको हरेक मौसममा अनेक प्रकारको च्याउहरू उम्रिन्छ गाइज। कोही बगले च्याउ भन्छ, कोही कालीढुङ्गे च्याउ रे, कोही छाता च्याउ, अनि कटुसे च्याउ, अनि के अरे चिप्ले च्याउ, के के भन्छ नि त। त्यस्तै आज चाहिँ म यसो यहाँतिर घुम्दै गरेको हाम्रो ब्यारेकको वरिपरि एउटा मुढा लोडिरहेको थियो गाइज। त्यो मुढामा चाहिँ सेतै चाम्रे च्याउ उम्रे रहेछ है। हजुरहरूलाई म यो च्याउ चाहिँ टिपेको देखाउँछु होइन। खान हुन्छ कि हुँदैन, तर चाम्रे च्याउ भन्छ होइन गाइज, चाम्रे च्याउ हो यो चाहिँ होइन। चाम्रे च्याउ खाँदाखेरि अलिकति चाम्रो चाम्रो हुन्छ, तर च्याउ च्याउ नै हुन्छ, मासुको स्वादमा हुन्छ यो च्याउ चाहिँ। अलिकति छिप्पिसकेको रहेछ गाइज, मैले पनि अलि ढिलो नै देखेँ, त्यो भएर हजुरहरूलाई मैले यो भिडियो पोस्ट गर्दैछु होइन, भ्लग पोस्ट गर्दैछु। हजुरहरूले चाहिँ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइबर दिनु होला गाइज। हजुरहरूको कसले यो च्याउ खानु भएको छ त्यो पनि मलाई बताइदिनु होला है। हेर्नुहोस् अब म टिप्दैछु गाइज च्याउ। अब च्याउ टिपेर लैजाउँ के रे, अब साथीहरूले के भन्नुहुन्छ होइन। यस्तो मजाले फले रहेछ, भसक्कै फलेछ गाइज च्याउ। ए यस्तो हेर्नु त, फुल फुले जस्तै ढकमक्कै पुरै मुढा नै ढाकेछ गाइज। हुन त मुढामा उम्रेको च्याउ खान त केही पनि हुन्न भन्छ गाइज, फेरि पनि खाएर हेरौँ, मर्छ कि बाँच्छ होइन, मर्छ कि मर्दैन, खाएर ट्राई त गरौँ। फेरि विष लाग्यो भने पनि दबाई हस्पिटल नजिक छ के अरे, दबाई खान जाउँला। तर यो चाहिँ मर्दैन गाइज, चाम्रे च्याउ हो, मैले पक्का चिन्छु यो चाम्रे च्याउ। अनि मैले खाएको छु बचपनदेखि नै चाम्रे च्याउ, किसिम मिठो हुन्छ। मलाई एकदम च्याउ भनेपछि एकदम मनपर्छ गाइज। हजुरहरूले कसले खानु भएको छ च्याउ, मलाई सल्लाह दिनु होला। अझै हजुरहरूले भ्लग हेर्ने साथै यो प्रतिक्रिया दिनुभयो भने झनै मेरो लागि राम्रो हुन्थ्यो गाइज। अनि हजुरहरूको गाउँठाउँमा कस्तो कस्तो प्रकारको च्याउ उम्रिन्छ, कस्तो कस्तो मुढामा कस्तो कस्तो प्रकारको प्रजातिको च्याउ उम्रिन्छ गाइज, त्यो पनि मलाई हजुरहरूले प्रतिक्रिया दिनुहोला। मैले चाहिँ अहिलेसम्म चिलाउनेको मुढामा उम्रिन्छ होइन चाम्रे च्याउ, अनि त्यो के भन्छ चिप्ले च्याउ, अनि कडुसको मुढामा कडुसे च्याउ उम्रिन्छ, अनि एउटा कलेजे च्याउ भन्ने पनि हुन्छ, मुढामा नै उम्रिन्छ त्यो होइन। अनि भुइँमा उम्रिने च्याउ चाहिँ त्यही हो गाइज, के के अन्डा च्याउ भन्छ, अनि बगले च्याउ भन्छ, कलढुङ्गे च्याउ भन्छ, अनि छत्री च्याउ भन्छ है। त्यो च्याउको प्रजातिहरू चाहिँ मैले खाएको छु। तर यो च्याउ चाहिँ अब मुढामा उम्रिएपछि कुनै पनि च्याउ खान हुन्छ भन्ने चाहिँ हाम्रो चलन छ। फेरि पनि हेर्नु है गाइज, म हजुरहरूलाई यो भ्लग बनाएर हजुरहरूसँग सल्लाह लिँदैछु, खाना हुन्छ कि हुँदैन मलाई कमेन्टमा लेख्नु होला है त गाइज। हस् त गाइज, म अहिले च्याउ एक प्लास्टिक त मैले टिपिसकेको छु, फेरि यो च्याउ टिपेको चाहिँ म हजुरहरूलाई देखाउने छु होइन गाइज। कस्तो मजाले मजाले फलिरहेको रहेछ गाइज होइन। मलाई त खुसी लाग्यो यसरी च्याउ टिप्नु पाउँदाखेरि त। आमा गाइज, अब भरे यसलाई टिमुर सिमुर हालेर चट्ट अदुवा लसुन अनि जिरा हालेर च्याप्प पकाएर खाने हो गाइज, मजा आउँछ। त्यसको साथमा एक बोतल भोड्का पनि छ गाइज होइन। ल है गाइज, हजुरहरू नि खानु होला च्याउ। हजुरहरूलाई नि यसो डिमान्ड छ भने कोरियरको सुविधा पनि छ गाइज मसँग। ए यस्तरी टिप्छु गाइज, च्याउ त यस्तरी टिप्नुपर्छ, प्लास्टिक भर्नै लाग्यो। अब खै गाइज अब के हुन्छ है, जति आँट्छ त्यति टिपेर लान्छु, अनि फेरि भएन भने फेरि भरे आउनु पर्ला टिप्नलाई गाइज। ए क्या मजाको च्याउ छ त्यो, यस्तो कहाँ पाउने हेत्तेरी।
अर्ग्यानिक च्याउ त खानुपर्छ है गाइज, सिजन अनुसार। मेरो त मुखै रसाइसकेको छ। हजुरहरूलाई कस्तो लाग्छ? भोलि पनि टिप्न आउँछु। सानसानो सानसानो छ, अनि अलि मुढालाई पल्टाएर टिप्नु पऱ्यो के। यतातिर पनि छ। गाइज, हिजोतिर देख्नु पाएको भए मैले यसको सब्जी चाहिँ मजाले खान्थेँ गाइज। के गर्ने, गाह्रो छ गाइज। कति मजाको च्याउ छ होइन गाइज? हेर्नु त गाइज, प्लास्टिक भरिसक्यो अहिले। ल भने भ्लग म यहीँ समाप्त गर्न चाहन्छु। हस् त guys, love you, bye guys.